मैले किन यो यहाँलाई सोधेको भने हजुरलाई म त्यहाँ गएको बेलामा त्यो महिलाहरू कहाँबाट आउनु भएको थियो होइन, अनि त्यसपछि हजुरले त्यो उठेर होइन ए ल यता आउनुहोस् न बस्नुहोस् न भनेर जुन भनेको छ नि, मलाई त्यो पहिला सामाजिक अभियन्ताको रूपमा मैले चिनेको दल रावल र त्यो मन्त्रीको रूपमा चिने देखेको दल रावलमा खासै मैले फरक देखेको थिइनँ कि मैले त्यति बेला होइन, र एकदमै कम मान्छेमा मात्रै त्यो देखिन्छ कि हजुर के।
होइन हो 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 हजुर, होइन फरक हुनु पनि भएन नि हजुर, फरक भयो भने त झन् उल्टो बाटोमा भइहाल्यो नि हजुर, फरक हुनै भएन। किन फरक हुने होइन, भूमिका मात्रै फरक हो त्यो। तर मेरो चाहिँ लाइफमा गर्छु भने इस्यु त त्यही हो नि, होइन? मैले परिवर्तन गर्छु भने त समानता हो होइन। म मन्त्री हुँदा पनि म नहुँदा पनि समानताका लागि लाग्ने हो नि, न्यायका लागि लाग्ने हो नि, विकासका लागि लाग्ने हो भने मैले केही फरक हुनुपर्ने जरुरी छैन होइन।
तर हामी कहाँ चाहिँ त्यो एकदमै त्यस्तो खालको छ है।
त्यही भएर त आज हामी पनि, आज पनि हाम्रो चाहिँ समाज जकडिएको, आज पनि हामी एउटा सोच चाहिँ म मर्दा संसारमा कोही छैन भन्ने खालको भएको यही त छ नि हजुर।
एनिवे हजुर।
अब जस्तै बाहिर चाहिँ राष्ट्रपतिहरू रिटायर भए, प्रधानमन्त्री रिटायर भयो भने आफ्नो प्रोफेसनमा फर्किन्छन्, काम गरेर खान्छन्, राज्यलाई कुनै बोझै गर्दैनन्।
हो नि, आनन्दले सजिलै।
हामी त अब चाहिँ कस्तो भयो भने हुँदा हुँदा अहिले यो रिटायर्ड सांसदहरू म जस्ता भुपूहरूको पनि पेन्सन माग्न थाले साथीहरू, यस्तो पनि हुन्छ भने, यस्तो पनि कहीँ हुन्छ?
अस्ति भर्खरै त्यो एकदम चर्चामा आएको थियो है।
त्यो गलत कुरा मलाई लाग्छ। म पनि पूर्व एउटा प्रदेशसभा सदस्य हुँ, तर त्यो गलत कुरा हो।
हजुर।